त मायाकै हो त।
करण र करणका केटाहरू माया भएको ठाउँमा पुग्नु भएन। अबको मेरो दाहिने हात तिमी।
बारम्बार सत्य भन्नुहुन्छ, आखिर तपाईँ के लुकाइरहनु भएको छ?
आउँछ, अवश्य आउँछ। त्यसैको लागि त म यहाँ आएको छु।
यस कथाका घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ। धन्यवाद।
के भनिस् रे करणी फट्टा तैँले?
काई साहब पख्नुहोस्, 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 पख्नुहोस्। करणलाई हातपात गर्नुभन्दा पहिला मेरो कुरा सुन्नुहोस्।
के रे मेरो कुरा सुन्ने रे? के कुरा हो छिटो भन।
हिजो साँझ पारी गाउँबाट म घर फर्किँदै थिएँ। टाढाबाट एउटा केटी झोला बोकेर एक्लै हिँडेको देखेको थिएँ।
माया दिदी जस्तै देखिन्थिन् हो काकी?
टाढा थियो, झमक्क साँझ परेको थियो। अनुहार त मैले प्रष्ट देखिनँ, तर हिँडाइ र कपडा मायाको जस्तै थियो।
देखेको भए किन हिजो नभनेको त?
यति ठुलो कुरा होला भन्ने मलाई के थाहा? थाहा भए त म फर्काएर ल्याइहाल्थेँ नि।
काकी कुन बाटोतिर जाँदै थिइन्?
पारी जङ्गलतिर जाने पुरानो बाटोतिर जाँदै थिइन्।
दाइ, हामी यहाँ धेरै बेर अल्मलिएर बस्ने समय छैन। अब हामी त्यही बाटोबाट खोज्न सुरु गरौँ।
तिमीहरू सबैजना कान खोलेर सुन, कोही कतै जान सक्दैनौ। मेरो कुरो टुङ्ग्याउन देऊ।
मान्छेको भविष्य र ज्यानभन्दा तिम्रो रिस ठुलो होइन काजी। मायालाई खोज्न म अहिले नै जान्छु।
करण दाइ, म पनि जान्छु हजुरको साथी।
सत्य खोज्ने बाटोमा हामी पछि हट्दैनौँ।
आमा बहिनी घर जाऊ।
करण दाइ, यदि त्यो गाउँले आन्टीले भनेको कुरा सत्य हो भने माया दिदी यही बाटो गएको हुनुपर्छ।
हो, तर हामी अनुमानको भरमा बोल्नु हुँदैन। हामी सत्य खोज्न हिँडेका हौँ।
माया यति हतारेर कहाँ गयो होला है?
कहिलेकाहीँ मान्छेलाई डरले केही सोच्नै नदिई भाग्न बाध्य गराउँछ।
करण दाइ, करण दाइ, उता हेर्नु त
के रहेछ भाइ, के रहेछ?
के हो यो? यो त मायाकै हो त।
दाइ, हामी पक्कै पनि गलत बाटोमा छैनौँ। माया दिदी यही बाटो गएको हुनुपर्छ।
कहाँ गयो होला यो माया?
दाइ, उता हेर्नु त, केही छ जस्तो छ। दाइ, दाइ, यहाँनिर त केही पनि छैन त।
माया भेटिन्छ भन्ने अलिअलि आश थियो, त्यो पनि हरायो।
हामीलाई कसैले चियाइरहेको जस्तो छ। हामी समाधान भएर अगाडि बढ्नुपर्छ।
पार्वती, साह्रै खरो हो, एक गिलास चिसो पानी ल्याउ त।
के हो काजी साहब, आज त अलि धेरै नै छटपटिनु भएको छ।
नछटपटेर के गरौँ? करण, सुजल, सञ्जित माया खोज्न गइसके रे।
खोज्दैमा भेटिहाल्छ र?
मलाई माया भेटेर कुनै डर छैन, सत्य भेटिन्छ कि भन्ने डर छ।
बारम्बार सत्य भन्नुहुन्छ, आखिर तपाईँ के लुकाइरहनु भएको छ?
अहिले त्यो कुरा तिमीलाई पनि थाहा हुनु हुँदैन पार्वती, समय आएपछि सबै कुरा थाहा हुन्छ।
तर यदि माया फर्केर आयो भने?
त्यसअघि नै म आफ्नो चाल चालिसकेको हुनेछु।
तपाईँले फेरि के गर्नु खोज्दै हुनुहुन्छ?
भन्नुहोस् काजी साहब, तपाईँको लागि मैले के गर्नु पर्यो?
केही गर्नु पर्दैन, बास करण र करणका केटाहरू माया भएको ठाउँमा पुग्नु भएन।
यति कामको लागि त फत्ते भरौते दुर्लभे नै काफी थिए, मलाई चाहिँ किन?
उनीहरूबाट मैले ममाथि विश्वासघात भएको अनुभव गरेँ, त्यही भएर उनीहरूलाई अबको मेरो दाहिने हात तिमी। म यो गाउँका मान्छेहरूभन्दा 4 कदम अगाडि नै छु।
अनि अहिले तिनीहरू कहाँ छन् त?
हेर केटा हो, काजीको दाना पानी खाइएछ, करणहरू यही बाटो आउँछन्, तिनीहरूलाई यहीँ करेब्जा पार्नुपर्छ र यहाँभन्दा अगाडि बढ्न दिनु हुँदैन।
भइहाल्छ नि दादा हजुर, यही बाटो आउने खबर पक्का हो नि।
हो, तिनीहरू आउने बाटो नै यही हो।
खैबरा, यो कस्तो जिन्दगी हो यो। जब काजी भएको चाहिँ अब नुन खाएपछि नुनको सोझो गर्नै पर्यो। ठिकै छ, आइछ भने त्यसलाई च्याप समाएर चाहिँ ठ्याक पार्न हामी पनि जानेको छौँ।
आमा, किन हो कि यसरी टोलाएर बसिरहेको? आगो पनि यता पुग्नु भएछ, उता धुवा हुन्छ भनेर हो? अनि केही खानुभयो कि खानु भएन?
खोइ छोरी, के खानु र, मलाई त केही खान मनै छैन। अब तेरो दाइ पनि घरमा छैन, त्यो मायाको पनि अत्तो पत्तो छैन।
दाइ ठिक छ आमा, दाइलाई केही पनि हुँदैन। दाइ एक्लै पनि त छैन नि, सुजल दाइ र सञ्जित दाइ पनि त सँगै छन्।
त्यसो होइन छोरी, मलाई काजीको व्यवहारदेखि साह्रै डर लाग्छ। कतै उसले रिसको बेलामा केही गरिदिन्छ कि भन्ने यो मनमा साह्रै चिन्ता छ छोरी, चिन्ता छ।
दाइले कसैको नराम्रो गरेको छैन, भगवानले पनि दाइलाई साथ दिनुहुन्छ।
के गर्नु छोरी, यो सत्यको बाटोमा हिँड्नेहरूले साह्रै दुःख पाउँदो रहेछन्। आज मेरो छोराले पनि त्यही दुःख भोगिराखेको छ।
आमा, तपाईँले त सिकाउनु भएको हो त हामीलाई, सत्य कहिले पनि हार्दैन भनेर।
हो छोरी, कहिलेकाहीँ भगवानले पनि अचम्मकै परीक्षा लिनुहुन्छ। सायद त्यही भएर होला अहिले हाम्रो पनि परीक्षा चलिरहेको छ।
माया दिदी जहाँ भए पनि सकुशल रहून्। एक दिन उहाँ फर्किनुहुन्छ अनि सबै कुरा खुल्छ।
म पनि त्यही दिनको प्रतीक्षामा छु छोरी। त्यो दिन फर्केर आयो भने तेरो दाइ करणमाथि लागेको आरोपहरू सबै मेटिएर जानेछन्। फेरि यो घर पहिलाको जस्तै हाँसो र खुसीले भरिएको दिन कहिले आउला छोरी?
आउँछ, अवश्य आउँछ। त्यसैको लागि त म यहाँ आएको छु।
तपाईँ खासमा को हो? कहाँदेखि के कामको लागि आउनुभएको?
म को हुँ, कहाँबाट आएको हुँ, के का लागि आएको हुँ भन्ने कुरा बिस्तारै समयले बताउँछ।
कतै तपाईँ?
चुप! तेरो र मेरो जम्का भेट भइहाल्यो। म यो गाउँमा छु भन्ने कुरा कसैलाई थाहा नहोस्, नत्र।
होइन, मलाई त्यो थर्काउने मान्छे को रहेछ? दाइ, यति धेरै खोजियो तर कतै काहीँ केही पनि भेट्टाइएन।
भेटाइएन भनेर हार मान्न हुँदैन भाइ। मान्छे यत्तिकै हराउँदैन, केही न केही चिनो छोडेरै जान्छ।
मलाई पनि एउटा कुरा अचम्म लागिरहेछ।
के अचम्म?
माया यही बाटो आएको भए त कोही न कोहीले त देख्नुपर्ने।
हो, न कुनै सामान न कुनै खबर, सबै रहस्य जस्तै भयो।
एउटा कुरा पक्का छ, माया डरले भागेकी हो। तर ऊ अहिले कहाँ छ, कस्तो अवस्थामा छ, कसैलाई थाहा छैन। मलाई त लागिरहेछ उसलाई कसैले जानी जानी लुकाएर राखिरहेछ।
को छ? दाइ दाइ, त्यहाँ तल कोही छ जस्तो छ।
होइन, को हो तिमीहरू? किन आत्तिएर आइरहेको?
हामी पनि कति आत्तिएका छौँ, कति डराएका छौँ।
डर होइन, समय एकदम कम छ। काजीले हामीले भन्दा धेरै अगाडि सोचिरहेको छ।
अब हामी के गर्ने?
के गर्नु, रात पनि पर्न लाग्यो। आज यहीँबाट फर्कौँ, भोलि अर्को ठाउँबाट खोजी सुरु गर्नुपर्छ। यसरी खाली हात फर्कनु हाम्रो हार होइन। जाउँ।
बिहानदेखि केही पनि नबोली बस्नुभएको छ, लिनुहोस् चिया।
कहिलेकाहीँ चुप लाएर बस्दा पनि ठुलो खेल जितिन्छ पार्वती।
म त एउटै कुरा सोचिरहेकी छु, करणहरू खोज्दै हिँडेका छन्, कतै केही पत्ता लगाइहाले भने।
उनीहरूले बाटो खोजिरहेका छन्, म गन्तव्य बदलिदिन्छु।
कसरी काजी साहब?
भोलिदेखि गाउँमा अर्को हल्ला फैलिन्छ। सबैलाई लाग्नुपर्छ कि माया आफ्नो इच्छाले भएकी हो, कसैले भगाएको होइन भनेर।
त्यसो भयो भने त करणमाथिको शङ्का पनि त कम हुन्छ नि।
त्यही त तिमीले बुझिनौ। जब मान्छेहरू अल्मलिन्छन् तब असली खेल जितिन्छ। उनीहरू सत्य खोज्दै रहन्, तिनीहरूलाई म झुटको बाटोमा दौडाइरहन्छु।
तपाईँको दिमाग साँच्चीकै धेरै टाढासम्म पुग्दो रहेछ।
अहिलेसम्म खेल उनीहरूले खेले, अब चाल मेरो हुनेछ।
ओइ, कहाँ हिँडेको?
जहाँ हिँडे पनि के मतलब? को हो तिमीहरू? हाम्रो बाटो किन छेक्या?
खै भरे यो मर्नु न बाँच्नुको जिन्दगीमा हामीलाई चिनेनौ र।
यहाँ बुढा जहाँ पनि कमेडी घुसाएर हुन्छ। ए केटा हो, के हो आजभोलि धेरै खोजी गर्दै हिँडिरहेका छौ रे?
तिमीहरूलाई त्यो कुराको के मतलब?
मतलब छ, कहिलेकाहीँ धेरै कुरा खोज्दा आफै समस्यामा पर्न सकिन्छ।
के समस्यामा पर्नु? सत्य खोज्ने अपराध हो?
सत्य सबैलाई राम्रो लाग्दैन।
यदि तिमीहरू धम्की दिन आएका हौ भने तिमीहरू गलत ठाउँमा छौ।
हेर भाइ, यो जति हामी सम्झाउन मात्र आएको।
कसको आदेशमा?
हेर, जसले कुरा बुझ्ने हो त्यसले बुझ्नेछ, कि सम्झाउनु पर्ने हो दादा?
भयो भयो, एकचोटिलाई केटाहरू 3 दिन भात नखाएका जस्ता छन्, छोडिदेऊ, जानिदेऊ।
करण, यी मान्छेहरू कसैको इसारामा चले जस्तो छ।
हो, अब झन् हामी पक्का भयौँ, हामी सही ठाउँतिर जाँदैछौँ।
करण दाइ, अब हामी ढिला नगरौँ, अब अगाडि छिटो बढौँ।
ल।
हेर त नानी, तेरो दाइ यतिखेरसम्म पनि आएन, आधा रात बित्न सारिसक्यो। ए भगवान, जहिले पनि हामीलाई मात्रै किन दुःख दिन्छौ, किन?
आमा, कति रुनुहुन्छ के? अहिले दाइ आइहाल्छ नि।
यतिखेरसम्म मेरो छोरो कहाँ गयो होला? न काजीले केही पो गर्यो कि? लौ न। कहाँ गयो बाबु?
आमा।
नमस्कार, म कलाकार टिका सानु। आजको हाम्रो सिरियल यहाँहरूलाई कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। मन परेमा फेसबुकमा सेयर गरिदिनुहोला, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि एउटा एउटा कमेन्ट गरिदिनुहोला। धन्यवाद।